जापान र थाइल्याण्डमा सम्पन्न आम चुनावले दुवै देशको राजनैतिक दिशा स्पष्ट रूपमा परिवर्तन गरेको छ। छिमेकी कम्बोडियासँग तनावको स्थितिमा रहेको थाइल्याण्डमा प्रधानमन्त्री अनुटिन चर्नाविराकुलले नै आफ्नो जित दावी गरेका छन्। प्रारम्भिक मतगणनाले उनको सत्तारूढ कन्जर्भेटिभ्सहरू प्रतिद्वन्दीहरूभन्दा धेरै अगाडि रहेको देखाएको बीबीसीले जनाएको छ। जित पक्का भएपछि अनुटिनले भने, यो सफलता तपाईहरूले हामीलाई भोट दिए वा नदिए पनि सबै थाईहरूको हो। उनको पार्टीको नतिजाले सुधारवादी पिपल्स पार्टी अगाडि देखाउने मत सर्वेक्षणहरूलाई चुनौती दिएको छ। 90% मतगणना भएपछि अनुटिनको भुमजाई थाई पार्टीले 500 सिटको सदनमा 194 सिट जित्ने प्रक्षेपण गरिएको छ भने 116 सिटसहित पिपुल्स पार्टी दोस्रो स्थानमा देखिएको छ। पिपुल्स पार्टीका नेता नाथापोङ रुएङपानयावुतले चुनावी हार स्वीकार्दै यदि अनुटिनले सरकार गठन गर्न सकेमा विपक्षीमा बसेर सहयोग गर्न तयार रहेको बताएका छन्। अनुटिनको नेतृत्वको गठबन्धन 3 महिनामै विघटन भएपछि डिसेम्बरमा यो चुनाव घोषणा गरिएको थियो। कुनै पनि पार्टीले समग्र बहुमत नपाउने प्रक्षेपण भए पनि अनुटिनले पद जोगाउने निश्चित जस्तो देखिन्छ। उनको भुमजाई थाई पार्टीले 2023 को अघिल्लो चुनावमा जितेको सिटभन्दा दोब्बर भन्दा बढी सिट जित्ने सम्भावना रहेको बताइएको छ। थाइल्याण्डमा चुनाव प्राय अप्रत्याशित हुन्छ, यसपटक पनि त्यस्तै भएको छ। यो चमत्कारिक नतिजा पिपल्स पार्टीका लागि ठूलो निराशा दिएको छ, जसले 3 वर्ष अघि गरेको जितको अवस्था भन्दा सुधार गर्ने अपेक्षा गरेको थियो। तर युवा तथा आदर्शवादी उम्मेद्वारहरूका लागि अपेक्षित लहर देखिएन। सन् 2023मा फरक नाम मुभ फरवार्डले चुनाव जिते पनि गैर निर्वाचित सिनेटद्वारा सत्ताबाट रोकिनु परेको यो पार्टी यसपटक अनुटिनका कन्जर्भेटिभ्सहरूद्वारा दोस्रो स्थानमा धकेलिए। सुधारवादीहरू अहिले विपक्षमा रहने बताइरहेको छ। यदि उनीहरूले जिते पनि फेरि पदबाट रोकिन सक्ने सम्भावित संकट यसपटक टरेको छ। यता जापानमा पनि प्रधानमन्त्री सानाए ताकाइची नेतृत्वको सत्तारूढ गठबन्धनले नै ऐतिहासिक जित निकाल्दै संसदमा ठूलो बहुमत हासिल गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टीले तल्लो सदनका 465 सिटमध्ये झण्डै 328 सिटमा जित हासिल गरेको छ। गठबन्धन साझेदार जापान इनोभेसन पार्टी ECN सँग मिलेर ताकाइचीले 2/3 भन्दा बढी सिट सुरक्षित गरेको खबरमा उल्लेख छ। ठूलो बहुमतसँगै ताकाइचीलाई कर कटौती, आर्थिक सुधार र सुरक्षा नीतिमा महत्त्वपूर्ण निर्णय लिन सहज बनाउनेछ। यद्यपि कर कटौतीको योजनाले जापानी ऋण र येनमाथि दबाव बढाएको भन्दै वित्तीय बजारमा चिन्ता बढेको छ। चुनावपछि प्रारम्भिक कारोबारमा जापानी येन अमेरिकी डलरको तुलनामा केही कमजोर बनेको छ। थाइल्याण्डमा चुनावसँगै गरिएको जनमत संग्रहमा सन् 2017 को सैनिक समर्थित संविधानलाई प्रतिस्थापन गर्ने प्रस्तावलाई मतदाताले झण्डै 2/3 बहुमतले समर्थन गरेका छन्। यदि प्रक्रिया अघि बढेमा नयाँ संविधान आउन कम्तीमा 2 वर्ष लाग्ने अनुमान गरिएको छ। यता जापानमा ताकाइचीको बलियो जनादेशले नीतिगत तीव्रता ल्याउने संकेत दिएको छ भने थाइल्याण्डमा अनुनितको जितले लामो समयदेखिको राजनीतिक अस्थिरता अन्त्य हुने आशा बढाएको छ। उता पोर्चुगलको राष्ट्रपति पदका लागि भएको दोस्रो चरणको निर्वाचनमा मध्य वामपन्थी सोशलिस्ट पार्टीका उम्मेद्वार एन्टोनियो जोस सेगुरो भारी मतले विजयी भएका छन्। आइतबार भएको मतदानको नतिजा अनुसार सेगुरोले कट्टर दक्षिणपन्थी तथा संस्थापन विरोधी प्रतिद्वन्दी आन्द्रे भेन्चुरालाई फराकिलो मतान्तरले पराजित गर्दै 5 वर्षका लागि राष्ट्रपतिको कुर्सी पक्का गरेका हुन्। 95% मतगणना हुँदा 63 वर्षीय सेगुरोले 66% मत प्राप्त गरेका छन् भने भेन्चुरा 34%मा खुम्चिएका छन्। पराजित भए पनि भेन्चुराको यो नतिजा उनको दल चेगाले गत वर्षको आम निर्वाचनमा ल्याएको 22.8% मतको तुलनामा निकै सुधारिएको हो। पोर्चुगलको इतिहासमा रन अफमा पुग्ने भेन्चुरा पहिलो कट्टर दक्षिणपन्थी उम्मेद्वार हुन्। खराब मौसम र बाढीका बावजुद पनि मतदाताहरूको उल्लेख्य सहभागिता रहेको थियो। दक्षिण र मध्य पोर्चुगलका केही क्षेत्रमा बाढीका कारण मतदान स्थगित भए पनि त्यसले समग्र नतिजामा कुनै प्रभाव नपार्ने निर्वाचन अधिकारीहरूले जनाएका छन्। भेन्चुराले बाढीको कारण देखाउँदै निर्वाचन सार्न माग गरे पनि अधिकारीहरूले त्यसलाई अस्वीकार गरेका थिए। सेगुरोलाई पहिलो चरणको निर्वाचनपछि धेरै रूढिवादी अर्थात् कन्जर्भेटिभ नेताहरूले समेत समर्थन गरेका थिए। उनले आफूलाई आधुनिक र मध्यममार्गी वामपन्थीका रूपमा प्रस्तुत गर्दै लोकतान्त्रिक मूल्यको रक्षा गर्ने प्रतिबद्धता जनाएका छन्। पोर्चुगलमा राष्ट्रपतिको पद आलङ्कारिक भए पनि विशेष परिस्थितिमा संसद विघटन गर्ने र निर्वाचन आह्वान गर्ने जस्ता महत्त्वपूर्ण शक्ति राष्ट्रपतिको हातमा हुन्छ। नवनिर्वाचित राष्ट्रपति सेगुरोले आगामी मार्च महिनामा वर्तमान राष्ट्रपति मार्सेलो रेबेलो डी सोउसाको स्थान लिनेछन्।